बैंकका चाहिँ तिर्नुपर्ने चाहिँ दायित्वका कुराहरू चाहिँ ऋणीले तिरिरहँदाखेरि सबै राम्रो हुने रहेछ। त्यसबाट जब अलिकति चाहिँ तिर्न गाह्रो हुने अवस्थाहरू आउँछ, अलिकति तिक्तता बढ्ने कुरा यो स्वाभाविक रूपमा हुँदो रहेछ। तर सम्बन्ध राम्रै छ, सम्बन्ध नराम्रो हुने होइन। मेन कुरा चाहिँ हाम्रो सम्बन्ध भन्दाखेरि पनि सरकारी निकायबाट अलिकति यो स्थानीय निकायबाट चाहिँ यो रिकभरमा चाहिँ त्यति धेरै चाहिँ सपोर्ट नभएको अवस्था छ, यो पक्का हो। किनभने हामीले चाहिँ रिकभर गर्दै जाँदाखेरि चाहिँ घरबाट सिफारिसहरू लिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरू त्यहाँकोले चाहिँ घरबाट सिफारिस दिन चाहिँ एकदम अप्ठ्यारो मान्ने होला उहाँहरूका पनि आफ्ना व्यक्तिगत, किनभने उहाँहरू स्थानीय तहमा भिजेर गर्नुभएको हुन्छ, आफ्नै छरछिमेक हुन्छन्, भोलि ब्याङ्कले लिलाम गरिदिन्छ, ब्याङ्कले लिलाम गरिदियो भने भोलि आफ्नो पोलिटिकल करियरहरू के के होला भन्ने उहाँहरूलाई पनि लाग्ला, त्यस कारणले पनि होला। तर यसमा चाहिँ हामीलाई अलिकति असहज स्थिति चाहिँ ब्याङ्कर्सहरूलाई चाहिँ अहिले छ र हामीले चाहेको बेलामा त सिफारिसहरू लिएर तुरुन्तै गएर बेचेर मालपोत गएर नामसारी गर्न सकेको अवस्था चाहिँ त्यति सजिलो तरिकाले गर्न सकेको अवस्था चाहिँ छैन। अब ऋणी र ब्याङ्कको सम्बन्ध भनेको त नङ र मासुको जस्तो हुन्छ, जहिले पनि राम्रै सम्बन्ध हुन्छ, त्यस्तो नराम्रो सम्बन्ध भन्ने हुँदैन। त्यहाँ हामीलाई अलिकति अप्ठ्यारो छ। र अर्को चाहिँ अब लगानी नबढ्नुको कारण चाहिँ के भन्दाखेरि चाहिँ लगानी डिमान्ड नै आइरहेको छैन, होइन। अब अघि पनि हाम्रो सिओ साहबले पनि भन्नुभयो, अलिकति लगानी जो चाहिँ हाम्रो कस्टमरहरू हुनुहुन्छ, जसले चाहिँ एडिसनल लगानी गर्न खोजिरहनु भएको छ, जसलाई चाहिँ उद्योग व्यवस्था स्थापनाहरू गर्न सक्ने खालको इन्भाइरोमेन्टहरू, त्यो सबै कुराहरू चाहिँ अलिकति कन्फिडेन्स लो भएको हो कि भन्ने कुरा चाहिँ सिओ साहबकोबाट आएको थियो। I do agree कि केही लेभलको चाहिँ अब फर्दर चाहिँ नेपालमा लगानी गर्ने कुराहरूमा चाहिँ अलिकति पछिल्लो कोभिड पछाडि आउँदै गर्दाखेरि चाहिँ लगानी गर्ने सम्बन्धमा चाहिँ अलिकति कतै कुनै कन्फिडेन्सको चाहिँ कमी भएर लगानी नआएको हो कि भन्ने हो। तर अब लगानी नै नआएको भन्न चाहिँ त मिलेन, केही पर्सेन्टेजमा ग्रोथ चाहिँ भइरहेछ र भविष्यमा आशा गरौँ कि यो ग्रोथ चाहिँ राम्रो भएर जान्छ भन्ने चाहिँ छ। र लिक्विडिटी एकदमै छ, मैले भने अघि पनि यहाँनिर 30% जस्तो छ। अब त्यसमा हामीले एकदमै राइटली कुरा उठाउनु भएको थियो रिताजीले कि तरलताको व्यवस्थापनको कुरा, हामीलाई पनि त्यो चाहिँ कुनै चाहिँ रहर छैन कि 3%मा लगेर राष्ट्र ब्याङ्कले हरेक हप्ता चाहिँ किचैको किचै गरेर गरिरहेछ। लोनहरू ग्रोथ भयो, लोनहरू बढ्न पायो भनेदेखि चाहिँ हुन्थ्यो भन्ने हामीलाई पनि लागेको हो। तर यसका चाहिँ विभिन्न कुराहरूले गर्दाखेरि अब ब्याङ्कले लोन दिँदाखेरि सबै कुराहरू हेरेर नै दिनु पर्यो, यत्तिकै कसैलाई बाँड्ने कुराहरू पनि भएन र त्यो खालको डिमान्ड क्रिएसन नभएको कारणले गर्दाखेरि हो। अब लगानी बढाउने कि नबढाउने भन्दा लगानी बढाउने, निश्चित रूपमा बढाउने, लगानी बढाउने भनेर ब्याङ्कहरू बजाउँछन्। ब्याङ्कहरूको मेन प्रायोरिटी काम नै लगानी बढाउने हो। तर लगानी बढाउनको लागि चाहिँ त्यो खालको चाहिँ हामीले लगानी गरिदिनुहोस् भनेर आउने त्यस्तो खालको इन्भाइरोमेन्ट, त्यस्तो खालको वातावरणहरू, कस्टमरहरू त्यसरी आउनुभयो भने ब्याङ्कहरूले लगानी चाहिँ अवश्य रूपमा लगानी बढाएरै अगाडि बढ्छन्। र अहिले हामीले हेर्दाखेरि चाहिँ एक दुईवटा क्षेत्रहरूमा अलिकति आशावादी हुन सक्ने ठाउँहरू देखिएको छ, जस्तै हाइड्रो पावर। हाइड्रो पावरमा राम्रै चाहिँ प्रपोजल्सहरू चाहिँ ब्याङ्कहरूलाई आइरहेको छ र हामीले अप्रुभ पनि गरिरहेछौँ। तर हाइड्रो पावरको चाहिँ कस्तो हुन्छ भने आज अप्रुभ गरेर भोलि नै लोन जाने हुँदैन, यसलाई चाहिँ समय लाग्छ, अलिकति समय लिने भएको हुनाले चाहिँ यसमा चाहिँ बिस्तारो ग्रोथ अर्को वर्षदेखि देखिँदै जान्छ। र अरू अरू क्षेत्रहरूमा पनि पर्यटनमा पनि अलिअलि आशा गर्न सकिने जस्तो अहिले पछिल्लो समयमा टुरिस्टको अघि अनिल सरले पनि देखाइरहनु भएको थियो कि आशा गर्न सक्ने सम्भावित क्षेत्रहरू चाहिँ बिस्तारो आउँदै गरेका छन्। र पछिल्लो समयमा अब अहिले गभर्मेन्ट पनि अलिकति चाहिँ एक्टिभ भएर लागेको हो कि भनेर इभन अध्यादेशकै हिसाबले नयाँ नयाँ कुराहरू आउँदाखेरि पनि केही यही लगानी मैत्री वातावरण तयार गर्नलाई आएको हो कि भन्ने खालको चाहिँ कुराहरू भएकोले अब हामी आशा चाहिँ गर्न सक्छौँ। कस्तो अवस्थामा चाहिँ ब्याङ्किङ क्षेत्र अगाडि गुज्रिरहेको छ भन्ने कुराहरूको बारेमा एउटा सानो सर्ट प्रेजेन्टेसन हाम्रो यस ब्याङ्कर्स सङ्घका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माज्यूले गर्नुहुन्छ। आफ्नो आफ्नो तपाईँहरूको विद्वताले विभिन्न खालका कम्पेरिजनहरू लिएर सबै ब्याङ्क वित्तीय संस्थाहरूका रिपोर्टहरू तपाईँहरूले हेरिसकेपछि विभिन्न खालका चाहिँ लेखहरू आइ पनि सकेका छन्, तपाईँहरूको आफ्नै हिसाबको कम्पेरिजन पनि आइसकेका छ आफ्नो तरिकाले। र ब्याङ्कर्सको हिसाबले त्यस्ता खालका पत्रकार साथी मित्रहरूलाई चाहिँ कुनै जिज्ञासाहरू भएको खण्डमा हामी अनिलजीले एउटा ओभरभ्यू प्रेजेन्टेसन गरिसकेपछि हामी त्यसको चाहिँ केही तपाईँहरूसँग भएका जिज्ञासाहरूको चाहिँ उत्तर दिने हामी कोसिस गर्छौँ। यसमा मैले धेरै कुराहरू गर्नु भन्दाखेरि पनि अब इकोनोमी अलि स्ट्रेसफुल अवस्थामा छ। अब तपाईँहरूले हेरिहाल्नुभयो, ब्याङ्कको नन पर्फर्मिङ एसेट्सको लेभल चाहिँ बढ्दै बढ्दै गएको अवस्थामा छ।
झन्डै झन्डै एभरेजमा हाम्रो 4.5 भन्दा माथि पुगिसकेको अवस्था छ। डिस्ट्रिब्युटेबल प्रफिटमा एकदमै स्ट्रेस छ। नेगेटिभ डिस्ट्रिब्युटेबल प्रफिटहरू लिएर धेरैवटा ब्याङ्कहरू हिँडिरहेको अवस्था छ। अब लोनको ग्रोथ चाहिँ सोचे अनुसारको ग्रोथ हुन सकेको छैन। हालाकि लिक्विडिटी एकदम राम्रो छ, 30% को हाराहारीमा एनएलए हुँदाखेरि पनि ग्रोथ लिन सकेको अवस्था छैन भनेको डिमान्ड चाहिँ त्यति राम्रो डिमान्ड आइसकेको अवस्था छैन। क्यापिटल एक्सपेन्डिचरको कुरामा पनि जुन सरकारले गर्नुपर्ने खर्चहरूको हिसाब पनि उहाँहरू पनि आफ्नो चाहिँ जुन निर्देशित लक्ष्य लिएर हिँडिरहनु भएको थियो, उहाँहरूले त्यो पनि पाउन सकेको अवस्था छैन। रिकभरीमा एकदमै स्ट्रेसफुल अवस्था छ। तपाईँहरूले विभिन्न बेलामा चाहिँ पत्रकार साथीहरूले पनि सुनिरहनु भएको छ, तपाईँहरूले न्युजहरू पनि कभर गरिदिइरहनु भएको छ कि विभिन्न ठाउँमा रिकभरीमा जाँदाखेरि हाम्रा चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ विभिन्न खालका हमलाहरू हुने गरेका छन्। त्यसमा हाम्रो धेरै हामीले अस्ति तिनैवटै हाम्रो ब्याङ्कर्स सङ्घ, डेभलपमेन्ट ब्याङ्कर्स सङ्घ र फाइनेन्सियल इन्स्टिट्युसन तिनटै मिलेर हामीले चाहिँ एउटा विज्ञप्ति पनि जारी गरेका थियौँ, जसलाई तपाईँहरूले एकदमै वेल कभर गरिदिनु भएको थियो। त्यसको लागि तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा आफ्नै साथीहरू रिकभरीमा जाँदाखेरि चाहिँ विभिन्न खालका चाहिँ हातपात हुने कुराहरू चाहिँ अत्यन्त गम्भीरतापूर्वक नेपाल ब्याङ्कर्स सङ्घले लिन्छ र हामीले चाहिँ सरकारसँग पनि यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ शान्ति सुरक्षाको कुराहरू चाहिँ गरिदिनुपर्छ भनेर हामीले पटक पटक पहिल्यैदेखि दोहोऱ्याइरहेका थियौँ। यहाँ पनि यस मञ्चबाट पनि म चाहिँ सरकारलाई अनुरोध गर्न चाहन्छु, अर्को त हामीसँग रिकभरीभन्दा अर्को कुनै विकल्प छैन। त्यसले गर्दा यस्ता यी विभिन्न खालका चाहिँ कठिनाइका बावजुद पनि ब्याङ्किङ क्षेत्रलाई अगाडि त लानु नै छ। फेरि पनि हामीले चाहिँ एउटा पोजिटिभ नोटमा चाहिँ ब्याङ्किङ क्षेत्रलाई अगाडि बढाउनु पर्ने अवस्था हामीसँग छ। विभिन्न खालका चाहिँ नेगेटिभ कुराहरू चाहिँ सम्प्रेषण हुँदै गर्दाखेरि म पत्रकार साथीहरूलाई यस क्षेत्रमा भएका पोजिटिभ कुराहरूलाई पनि उति नै महत्त्व दिएर उति नै प्रायोरिटाइज गरेर चाहिँ न्युज सम्प्रेषण गरिदिनका लागि हार्दिक अनुरोध पनि गर्छु यही मञ्चबाट। र अन्त्यमा म फेरि धेरै समय, हाम्रो यो धेरै समयको कार्यक्रम होइन, हामी तपाईँहरूलाई म्याक्सिमम् 45 मिनटदेखि 1 घन्टाको कार्यक्रममा हामी कन्क्लुड गर्ने नै छौँ। र म यो ओभरअल अहिलेको जुन अवस्थामा सेकेन्ड क्वार्टर आइसक्दाखेरि नेपालमा ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई समेटेर तयार पार्नु भएको एउटा प्रेजेन्टेसन जुन छ, त्यो प्रेजेन्टेसन प्रेजेन्ट गरिदिनु हुन म यस नेपाल ब्याङ्कर्स सङ्घका प्रमुख कार्यकारी अधिकृत श्री अनिल शर्माज्यूलाई हार्दिक आग्रह गर्दै म अहिले बिदा हुन्छु। धन्यवाद।
हाम्रो अब्जेक्टिभ्स के हो भने ऋणी र ब्याङ्क बिचको सुमधुर सम्बन्ध हुनै पर्यो। त्यति ट्रस्ट गरे भने पैसा दिएको। तपाईँले क्रेडिट भनेको के हो बुझ्नु भएको होला मलाई जहाँसम्म लाग्छ। विश्वासमा उधारो दिने भने होइन, आजको भोलि तिरे पनि हुन्छ भनेर दिए हो नि। त्यस कसलाई दिन्छ भने विश्वास गरेको मान्छेलाई दिन्छ। अनि विश्वास गरेको मान्छेले समयमा नदिएर विश्वासघात गरेपछि के हुन्छ तपाईँहरू आफै जान्नुहुन्छ एउटा। र दोस्रो, हाम्रो ल अफ लेन्डले के गरिरहेको छ भने कि तपाईँको कुनै पनि कर्जाको भाका लागेको 4 वर्षभित्र डिआरटीमा पुर्याउनुपर्छ। तपाईँले 4 वर्षभित्र डिआरटीमा लानु भएन भने त्यो इलिजिबल हुँदैन भोलि लिटिगेसनमा। त्यस कारणले मेच्युरिटीको हिसाबले बैंकहरू त्यहाँ गएको जानुपर्ने पनि छ, किनभने असुल गर्नुपर्ने पनि तपाईँले देख्नुभयो। आखिर नर्मल्ली हेर्नु भने एनपिएल बढाएको छ भन्ने एउटा कन्सर्न त आएको छ। It went to 4.49% तपाईँले देख्नुभयो। तर तपाईँले एउटा के याद गर्नु भने let us think positively, optimistic पनि हौँ। किन भन्दा तपाईँले अहिले पनि हेर्नुभयो भने प्रोभिजनिङ जुन गरिरहेछौँ हाम्रो ब्यालेन्स सिटमै छ, हामी आत्तिनुपर्ने जरुरी पनि छैन र नेट एनपिएल is below 2%। त्यसकारण हामीले आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। र हामीले कसरी क्यापिटल एडिक्वेसी क्यालकुलेसन गरेका छौँ, हाम्रो सिओ सरले भन्नुभएको थियो, कसरी हामीले चाहिँ एनपिएल रिकगनाइज गरेका छौँ, कसरी प्रोभिजनिङ राखेका छौँ, जुन स्ट्रिन्जेन्ट फिचरहरू हामीले दिएका छौँ नि क्यापिटल एडिक्वेसी क्यालकुलेसनकै सन्दर्भमा हामी सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच युज गरिरहेछौँ। र यो कारणले हाम्रो यो परिवेशमा भएको क्यापिटल एडिक्वेसी तपाईँले डेभलप कन्ट्रीको सन्दर्भमा लानु हो भने 2 to 3% बढी हुन्छ क्यालकुलेसनको मेथड। त्यसै कारणले हामीले बार बार भनेका हौँ कि नेपालको ब्याङ्किङ सेक्टर स्ट्रङ छ, स्ट्रेन्थ छ, समस्या छैन। तर अलिकति 2-4% एनपिएल आयो भनेर यसलाई ठुलो हाउगुजी बनाउनु पर्ने जरुरी पनि छैन। अप्स एन्ड डाउन्स भइहाल्छ, यो ट्रेड साइकल हो, आउँछ जान्छ र त्यही हिसाबले हामी अगाडि बढेर जाने हो। यो सन्दर्भमा तपाईँको सोधेको कन्सर्नमा चाहिँ डिआरटीमा किन मुद्दा बढ्यो होला भन्ने कन्सर्न मेजर त्यो कारण पनि हो, किनभने 4 वर्ष पुग्ने बित्तिकै लगेन भने डिस्क्वालिफाई हुन्छ त्यहाँ। So we have to go to DRT. अनि त्यसपछि त्यहाँबाट ड्यु कोर्समा हुन्छ। अब त्यसपछि के के हुन्छ भनेर तपाईँलाई थाहा छँदैछ। र एउटा के हो भने तपाईँ रिलेसनकै कुरा गर्नुभएको थियो, त्यहाँ लगेकै कारणले क्लाइन्टसँग रिलेसन बिग्रेको भन्ने होइन।
तर हामीले जे सोचेर बैंकरहरूले जे सोचेर रिलेसन इस्टाब्लिस गरेका थिए, त्यो रिलेसन इस्टाब्लिस गरेको ठाउँमा एउटा पक्षबाट बिट्रेड भएको चाहिँ हो। So you have to go there. Thank you.
Emerging मार्केटको पनि 4.23को हाराहारीमा छ। यसले के देखाइरहेछ भन्छ, विश्वव्यापी रूपमा चाहिँ जिडिपी ग्रोथ चाहिँ आगामी 2 वर्षकोमा खासै त्यति धेरै चेन्जेस आउनेवाला छैन भन्ने कुरा चाहिँ इन्टरनेसनल एजेन्सीहरूले हाम्रो फोरकास्टिङ गरिरहेको अवस्था छ। एसिया रिजनमा हामी अलिक स्पेसिफिक भएर हेऱ्यौँ भने त्यहाँ पनि खासै त्यति फरक देखिँदैन, स्ट्याग्नेन्ट नै छ। 23बाट 24, 25मा जाँदाखेरि समेत एसियाको रिजनमा हेर्दाखेरि पनि साउथ एसियामा अलिकति हेऱ्यौँ भने चाहिँ 6.8बाट 5.9 हुँदै 6.3 भनेर खासै त्यति ठुलो चेन्जेस चाहिँ आउनेवाला छैन। सो यो वर्ष र आगामी 2 वर्षमा पनि हामीले त्यति धेरै ग्लोबल पर्सपेक्टिभमा चाहिँ त्यस्तो धेरै चेन्जहरू चाहिँ हामीले अनुमान गर्न सक्दैनौँ, यो वर्ल्ड ब्याङ्क, एडिबीहरूको प्रक्षेपणहरूलाई गर्दा गर्दै पनि। तर इन्ट्रेस्टिङ पार्ट के छ भन्दा नेपालको पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ हाम्रो प्रस्पेक्ट चाहिँ अलिकति बलियो देखिन्छ। सो हामी 23मा 2%बाट झन्डै 4% र त्यसपछि 25को फोरकास्ट चाहिँ 5, 5.5सम्म चाहिँ पुग्ने अवस्था छ। भन्दाखेरि ग्लोबल्ली त्यति सप्रेस हुँदाखेरि पनि नेपाल चाहिँ अलिकति रुम चाहिँ छ यसको लागि, हाम्रो चाहिँ ग्रोथ हुने ठाउँ छ जिडिपी ग्रोथको लागि भन्ने चाहिँ हाम्रो फोरकास्टहरू देखाइरहेछ। यो क्वार्टरली जिडिपीको यहाँहरूसँग यो तथ्याङ्क उपलब्ध छँदैछ। हामीले पछिल्लो समयदेखि नै हेर्दाखेरि 3-3.5%को हाराहारीमा चाहिँ क्वार्टरली एभरेजमा पनि हाम्रो जिडिपी ग्रोथहरू भइरहेकै देखेका छौँ। अब अलिकति जिडिपीसँगै जोडिने आउने कुरा इन्फ्लेसन हो। इन्फ्लेसन पनि हामीले हेऱ्यौँ भने अरू वेस्टर्न इकोनोमी, युरोप, युएसए र युकेतिर हेर्दाखेरि चाहिँ अब कन्टिन्युसली डिक्लाइनिङ ट्रेन्डमा चाहिँ अलिक आइरहेछ। इन्डियाको थोरै फ्लक्चुएसन भएको देख्छौँ हामीले, अक्टोबरमा अलिकति बढेको पनि अवस्था छ र प्रत्यक्ष त्यसको इम्प्याक्ट हामीलाई पनि पर्छ। र हामीले हेर्दाखेरि रातो जुन लाइन यहाँ देखिरहनु भएको छ, नेपालको चाहिँ हाम्रो इन्फ्लेसन लगभग इन्डियाकै हाराहारीमा छौँ अलि, र इन्डियाको बढ्ने क्रममा हाम्रो पनि त्यसको रिफ्लेक्सन जेनरली 1-1.5 महिनामा हामीले इन्डियामा बढेपछि हाम्रो रिफ्लेक्सन यतातिर चाहिँ त्यो पिरियडमा आउँछ। सो अलिकति हामी अहिले इन्फ्लेसन हायर साइडमै छौँ, पछिल्लो केही केही महिनामा अलिकति बढ्दो ट्रेन्डमा चाहिँ देखिरहेछ यो ओभरअल इन्फ्लेसनको हिसाबमा। र एभरेज एनुअल इन्फ्लेसन हेऱ्यौँ भने हामीले अलिकति धेरै फ्लक्चुएसन छ, 6%, 7%, 3%को हाराहारी पनि देखिरहेको छौँ। यो वर्षको एभरेज हेर्दाखेरि चाहिँ हामी बिलो 5 नै छौँ। सो अब नेपाल राष्ट्र ब्याङ्कले लिएको लक्ष्यभन्दा इन्फ्लेसन रेट चाहिँ हामी मुनि नै छौँ। तथापि मङ्सिरको इन्फ्लेसन हेऱ्यौँ भने हामीले 6%को माथि चाहिँ इन्फ्लेसन छ। र यसमा अझ अलिकति वरिङ पार्ट चाहिँ जुन फुड इन्फ्लेसन छ त्यो चाहिँ मच हायर, अराउन्ड 20%को हाराहारी पनि देखिरहेको छौँ। सो भन्दाखेरि यसले अलिकति जुन पछाडि पनि आउँछ सन्दर्भ, यसले चाहिँ भनौँ फिक्स स्यालेरी इन्कमहरूलाई इफेक्ट गर्ने जुन डेली कन्ज्युम्सनमा चाहिँ इन्फ्लेसन नघट्दाखेरि ओभरअल अरू इन्फ्लेसनको इन्डिकेटर्स घटे पनि यसले चाहिँ इम्प्याक्ट गरिरहेछ र यो कुरा चाहिँ हाम्रो अरू इन्डिकेटर्सहरू पछाडि पनि अलिकति छलफलमा आउने विषय भयो। पोलिसी रेटको हिसाबमा जुन विश्वव्यापी रूपमै धेरै समयसम्म स्ट्याग्नेन्ट भइरहेको थियो, तर पछिल्लो समय चाहिँ यो घट्ने क्रममा नै छ। सो भनेपछि अलिकति मार्केट चाहिँ स्टेबल हुँदै गइरहेछ विश्वव्यापी रूपमै भन्ने कुराहरू पनि त्यो कुरा पनि हामीले यहाँ देख्दै जान सक्छौँ। र नेपालको कुरा गर्दाखेरि अलिकति अब हामी यसमा उनै छौँ, चिरपरिचित छौँ। यो अब हाम्रो रेभेन्यूको टार्गेटहरू जहिले पनि च्यालेन्ज छ। यो साइडमा चाहिँ हाम्रो अलिकति स्ट्रेस भइ नै रहेको छ। क्यापिटल एक्सपेन्डिचरको हामी सधैँ कुरा गर्दै गर्छौँ, तर जेनरली हाम्रो ट्रेन्ड यही नै हो। 6 महिनामा हेऱ्यो भने लास्ट 3, 4, 5 वर्षमा हेऱ्यो भने 14, 15, 16%को हाराहारी नै भइरहेको हुन्छ। सो हामीलाई यो कुनै नौलो विषय होइन, यसलाई सुधार गर्नु पनि अवश्य ठाउँहरू छन् र गर्नु पनि पर्छ होला। तर यो चाहिँ हाम्रो हिस्टोरिकली यसरी नै चलिरहेछ भनौँ न हाम्रो उसमा चाहिँ। अब सबल पक्ष भनेको यो रेमिटेन्स राम्रै हिसाबमा हामी ग्रोथ छौँ। लास्ट 5-6 इयर्सको हेर्दाखेरि कन्टिन्युस ग्रोथमै हामी हिँडिरहेका छौँ। यो वर्षको 5 महिनासम्मको डेटा हामीसँग उपलब्ध हुँदाखेरि पनि अबको यो बाँकी पिरियडमा हेर्दा राम्रो फोरकास्टिङ हुने अवस्था चाहिँ छ। सो यसले चाहिँ हाम्रो राम्रो सबल पक्ष भनेको चाहिँ जुन अब जिडिपीमा पनि 25%भन्दा माथिको कन्ट्रिब्युसनको हिसाबमा देखिरहेको छौँ। सो रेमिटेन्सको एउटा राम्रो उपलब्धि हामीलाई छ। रिजर्भ पनि अब यो राम्रो बिल्डअप भइरहेछ, अब राम्रो नै भन्नु पर्ला। अब 7 मन्थ्सको टार्गेट छ, अब यसलाई डबल टार्गेटभन्दा डबल चाहिँ रिजर्भ भइरहेछ। अब यसलाई राम्रो भन्ने कसरी लिने भन्ने कुराहरू पनि छन्, किन रिजर्भ मात्रै थुपारेर त फेरि हामी सबल छौँ भन्ने कुरा पनि नहोला। भइरहेको चिजलाई यसलाई कसरी मोबिलाइज गर्ने, कसरी युटिलाइज गर्ने, हामी कम्फर्टेबल जोनमा छौँ भने यस्तै अनुसार पोलिसीका कुराहरू पनि त्यसरी आउनुपर्ने अवस्था आइसक्यो कि होइन। कुनै बेला हामी रिजर्भमा टाइट थियौँ, त्यो अनुसार पोलिसीहरू आए, तर आज कम्फर्टेबल छौँ भने मार्केटमा अलिकति त्यसरी is out गर्दै जानुपर्ने हुन्छ होला कि त्यो कुरा पनि हामीले हेर्नुपर्छ होला। नभए चाहिँ यो रिजर्भ मात्रै थुपारेर फेरि बलियो हुने भन्ने कुरा पनि होइन, यसलाई त हामी मोबिलाइज गर्दै जान सक्ने पर्ने अवस्थाहरू हुनसक्छ। अगेन अब टुरिस्ट अराइभलको हिसाबमा राम्रो ग्रोथहरू देखिरहेको छ यो वर्ष पनि। डिसेम्बरमा सायद त्यो अब एयरपोर्ट क्लोजरले गर्दाखेरि होला अलिकति थोरै कम भएको छ, नभए चाहिँ अदरवाइज हामीले यो इयरमा राम्रै टुरिस्ट अराइभल देखिरहेको छौँ। र यो जुन ट्रिप एडभाइजरले पनि सोल ट्राभलरलाई चाहिँ सेकेन्ड बेस्ट डेस्टिनेसनलाई भन्दाखेरि हामीले यसलाई चाहिँ राम्रो अपर्च्युनिटी रूपमा चाहिँ ट्याप गर्न सक्ने अवस्था छ। यसले चाहिँ हाम्रो भनौँ न मार्केट इकोनोमी चलायमान गराउँछ होइन, होटल अकुपेन्सी धेरै रेस्टुरेन्ट्सदेखि लिएर सबै सबै यसमा इफेक्टमा जोडिनु भएको विभिन्न स्टेक होल्डर चलायमान गर्छ। हाम्रो एउटा राम्रो प्रस्पेक्ट भएको एरियालाई टुरिस्टको हिसाबमा हामीले हेर्नु पनि पर्छ। अब इम्पोर्ट एक्सपोर्ट पनि अब यो अलिकति पिकअप गरिरहेको देखिन्छ र अब एक्सपोर्ट अलिकति बढ्नेमा चाहिँ फेरि यो हामी एक्सपोर्ट बढ्नेमा इन्डियाको रेगुलेसनसँग हामी टाइड अप छौँ। अब अलिकति अब तेलको चाहिँ अलिकति एक्सपोर्ट भइरहेछ, फेरि कतिखेर इन्डियाले चाहिँ के रेस्ट्रिक्सन लगाइन्छ कस्टममा, फेरि हाम्रो चाहिँ एक्सपोर्ट चाहिँ डाउन हुन्छ। सो एक्सपोर्ट भनेको नि रियल एक्सपोर्ट चाहिँ हाम्रो यो होइन जस्तो छ डेटाहरूमा हेर्दाखेरि। अब यो अलि रेमिटेन्सको कुरा गऱ्यौँ। अब लेबर बाहिर आउट माइग्रेसन उत्तिकै छ। यो हामीले अब 6 महिनाको हेर्दाखेरि झन्डै 4 लाख यो वर्षको पनि लेबर अप्रुभल चाहिँ हाराहारी 4 लाख भइसकेको छ। सो वर्षेनी हामीले चाहिँ जुन यसरी चाहिँ एभ्री इयर 6-7 लाखको हिसाबमा चाहिँ युथ फोर्सहरू चाहिँ अब आउट माइग्रेसन हुँदाखेरि भनौँ एउटा चाहिँ ह्युमन क्यापिटल ड्रेनेजदेखि लिएर जुन एउटा चाहिँ पोसिबिलिटी हाम्रो 5-10 years down the line के हुने भन्ने कुराहरूमा अलिकति कन्सर्निङ कुराहरू पनि छ। अहिले त रेमिटेन्स आइरहेछ, हामी सबै खुसी नै छौँ, पोजिसन बलियो भइरहेछ, तर 10 वर्षपछि चाहिँ जुन ग्याप आउनेवाला छ त्यसको लागि चाहिँ हाम्रो तयारी बिस्तारै हुँदै गर्नुपर्छ होला। नभए यो अलिकति अलार्मिङ फिगरहरू नै छ यसको। सो अब ब्याङ्किङको सेक्टरमा गर्दाखेरि अब हामीले यो हिस्टोरिकली हेर्दाखेरि डिपोजिट र लेन्डिङको ग्रोथको हिसाबमा मात्रै पर्सेन्टेजको हिसाबमा चाहिँ हामीले यो हेर्दाखेरि अब पछिल्लो यो वर्षमा चाहिँ माघमासम्म हेर्दाखेरि अलिकति डिपोजिट र ऊ चाहिँ त्यति राम्रो देखिएको छैन। अब लेन्डिङमा चाहिँ 79बाट 80, 81 लास्ट इयर र यो इयर आउँदाखेरि लगभग अलिअलि इम्प्रुभमेन्ट थोरै अलाइनमेन्टमा चाहिँ भइरहेको छ, तर पुरानो हिसाबमा जुन 12, 16, 28%सम्म कुनै तागत देखिन्थ्यो, अब त्यो चाहिँ हुन सक्ने सम्भावना खासै कतै देखिँदैन। अब यो हाम्रो चाहिँ इन्ट्रेस्ट रेटहरू चाहिँ तपाईँले जो माथिको जुन देखिरहनु भएको छ त्यो लेन्डिङ रेट भयो, बिचको चाहिँ बेस रेट भयो, बटमको चाहिँ हाम्रो डिपोजिट रेटहरू भयो। लगभग 2 वर्षदेखि 2079 पुसदेखि चाहिँ कन्टिन्युसली डिक्लाइनिङ ट्रेन्डमा नै छ। सो यसलाई चाहिँ हामीले त्यो ग्राफमा पनि देख्न सक्छौँ, हाम्रो यो रेट्सहरू चाहिँ डिक्लाइनिङ ट्रेन्डमा नै बसिरहेको छ। कुनै बेला पिकमा चाहिँ 13% पुगेको चाहिँ लेन्डिङ रेटहरू आज चाहिँ बिलो 9%मा आइसकेको अवस्था चाहिँ छ। अब यसमा धेरै ध्यान गरिनँ मैले। हाम्रो टोटल लेन्डिङको पर्सेन्टेज कम्पोजिसन के कति छ भन्ने कुराहरूमा अलिकति हामीले सेग्रिगेसन गरेका छौँ। अलिकति बढी कन्सन्ट्रेसन चाहिँ हाम्रो यो होलसेल रिटेलतिर चाहिँ बढी सेगमेन्टतिर देखिन्छ। यो मङ्सिरसम्मको डेटाको हिसाबमा टोटल लेन्डिङको टोटल पर्सेन्टेज कति हो भन्ने हिसाबमा। र यो चाहिँ हामीले अलिकति लेन्डिङको ट्रेन्ड चाहिँ कतातिर छ भन्ने अलिकति हेर्न खोजेको। पहिलो ग्राफ चाहिँ हाम्रो 2080 असारको, त्यसपछिको 2081 असारको र पछिल्लो थर्ड लाइन चाहिँ थर्ड बार चाहिँ 81 मङ्सिरसम्मको। सो कुन सेगमेन्टमा चाहिँ लेन्डिङको ग्रोथ भइरहेछ, कुनमा घटिरहेछ भन्ने हिसाबमा अलिकति सानो पिक्चरहरू चाहिँ सेयर गर्न खोजेको। सो डिटेल पछि यहाँहरूलाई पनि सेयर गरौँ न, मैले यसमा धेरै टाइम स्पेन्ड गरिनँ। लाइकवाइज प्रडक्ट वाइज पनि हामीले त्यसरी नै सेग्रिगेट गऱ्यौँ। टोटल लोनको पोर्टफोलियोमा प्रडक्ट वाइज कसले कति लिइरहेछ भन्ने हिसाबमा यसको सेग्रिगेसन छ र यसको पनि ग्रोथ चाहिँ के कस्तो छ भन्ने कुराहरूमा चाहिँ हामीले लास्ट 1.5 2080 असारदेखिको आजसम्मको हामीले अलिकति एनालाइसिस गरेर चाहिँ यसलाई हेरेको छौँ कुन कुन सेगमेन्ट। अब यो कतिपय कुराहरू चाहिँ पोलिसी रिलेटेड कुराहरू पनि छ, अब हामीले देखिरहेको छौँ ओडीहरू चाहिँ घट्ने, क्यास क्रेडिट बढ्ने भन्दाखेरि यो चाहिँ अब पोलिसी रिलेटेड कुराहरू हुन्। यो चाहिँ अन्यथा अरू केही नभइकन, तर अब जेनरल टर्म्सहरू चाहिँ खासै त्यो चेन्ज नहुँदाखेरि यसमा अलिकति अध्ययन गर्ने ठाउँहरू पनि यसमा अलिअलि हामीलाई होला। डिपोजिटको कम्पोजिसन हामी अलमोस्ट 52% हामी अझै पनि एफडीकै कम्पोजिसनमा छौँ, 33% जति चाहिँ हामी सेभिङको टर्म्समै छौँ। र यसको पनि ट्रेन्ड हेर्दाखेरि त्यति धेरै एफडीमा 5%को डेभिएसन देखिन्छ, 78देखि यसो कम्पेरिजन गऱ्यो भने सेभिङमा अलिकति डिप भएको थियो, फेरि अलिक पिक गरेको अवस्था छ। करेन्टको चाहिँ थोरै डिक्लाइनिङ भएको चाहिँ ट्रेन्डमा देखिन्छ। 11%बाट हामी लगभग 6%को हाराहारीमा चाहिँ डिपोजिट कम्पोजिसन 78बाट कम्पेरिजन गर्दाखेरि त्यो देखिन्छ। सो अलिकति डिपोजिट कमर्सियल मिक्स पनि चेन्ज हुँदै गइरहेछ। र अब Q2 कोमा अब हुँदै यहाँले धेरै कभर गरिसक्नुभयो, थोरै म एक दुईवटा उसको लागि मात्रै मैले सेयर गरेँ। अब हाम्रो यो डिपोजिट लेन्डिङको त्यो बेलाको अवस्थासम्म र अब हाम्रो Q2 को अवस्थामा लास्ट पिरियडमा पहिला डिपोजिट लेन्डिङको बिजनेस ग्रोथकै हिसाबमा हेर्दाखेरि पनि हामीले पर्सेन्टेज ग्रोथ एउटा त्यो फिगरको टोटल एब्सोल्युट फिगर भयो, त्यसपछि पर्सेन्टेज ग्रोथ हेर्दाखेरि त्यति खासै सन्तोषजनक छैन। डिपोजिटमा पनि लास्ट इयर हामी यही पिरियडमा 7% हुँदाखेरि योपालि हामी 4%को हाराहारी मात्रै छौँ। क्रेडिटमा 4.5%को हाराहारीमै लास्ट पनि यो इयर पनि लगभग त्यति नै उसमा चाहिँ बसिरहेको छौँ ग्रोथको हिसाबमा। प्रफिट अब यहाँले त्यो धेरै अध्ययन गरि पनि सक्नुभयो, डिक्लाइनिङ ट्रेन्डमा छ। अघि अध्यक्षजीले भन्दै हुनुहुन्छ डिस्ट्रिब्युटेड प्रफिट अझै पनि नेगेटिभ नै छ। सो अब यो लास्ट इयरभन्दा त नेगेटिभ अलिक कम भएर देखिन्छ, तर अझै पनि नेगेटिभ नै भएको अवस्थामा यो हाम्रो लागि पनि अलिकति चिन्ताको विषय चाहिँ छ भन्नाले यसले ब्याङ्किङ इन्डस्ट्री स्ट्रेसमै छ भन्ने कुराहरू पनि यताबाट पनि देखिन्छ। र एनपिएल र सुटअप भइ नै रहेछ ग्रेजुअली। हाम्रो यो 2078देखि नै चल्न माथि उकालो लाग्न थालेको, अब हामी 4.5%को हाराहारीमा हामी बस्यौँ। इपिएस हेर्नु हो भने कन्टिन्युस डिक्लाइनिङ ट्रेन्डमा छ, आरओई हेर्नु भने कन्टिन्युस डिक्लाइनिङ ट्रेन्डमा छ। Q2को मात्रै हेर्दाखेरि त हामी अहिले झन् बिलो 8मा चाहिँ बसिरहेछौँ। सो भन्दाखेरि चाहिँ अब थोरै बहुत बिजनेस गर्दाखेरि पनि अब एनपिएल चाहिँ बढ्दै जाने, इपिएस पनि घट्दै जाने, अनि आरओई पनि घट्दै जाने भन्दाखेरि चाहिँ कन्टिन्युस एउटा चाहिँ ट्रेन्डमै घट्दाखेरि यो अलिकति ब्याङ्किङ सेक्टरको लागि पनि यो अलिकति हामीलाई चाहिँ कन्सर्निङको विषयहरू चाहिँ यी छन्। अब हामीले देखेको मेजर च्यालेन्जेसहरू केही मात्रै अब यसो छलफलको लागि एउटा चाहिँ अब जुन लो क्रेडिट ग्रोथ अघि पनि हामीले भनिरहेको छौँ, क्रेडिट ग्रोथ अब हामी वेटेड एभरेजै बिलो 9% हुँदाखेरि पनि लेन्डिङको चाहिँ डिमान्ड हुन नसक्नु कुरा चाहिँ अब अलिकति हाम्रो लागि कसरी के गर्ने भन्ने कुराहरू एउटा छ, किन बिजनेस गर्न नसक्ने अवस्था भइसक्यो। र योसँग जोडेको कुरा चाहिँ अब अलिकति यो पब्लिक कन्फिडेन्स लेभल अथवा बिजनेस कम्युनिटीको कन्फिडेन्स लेभल लो हुने कुराहरू पनि छन्, यसलाई के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यतातिर पनि अब ध्यान पुर्याउने कुराहरू छँदैछन्। अघि अब जुन एनपिएल चाहिँ बढ्दै गइरहेको कुराहरू राखेँ मैले, त्यो कुरा पनि हाम्रो लागि उत्तिकै चुनौतीपूर्ण छन्, त्यसलाई ध्यान गर्नुपर्छ। रिकभरीमा अघि अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो, रिकभरी ठुलो च्यालेन्ज छ। अब ब्याङ्कले नीति नियमअनुसार आफ्नो कामहरू कारवाही गर्दाखेरि पनि लोकल अथोरिटीबाट पनि सपोर्ट नपाउने, त्यसपछि थ्रेटन आउने, कर्मचारीलाई एट्याक हुने लगायत यी कामहरू गर्दाखेरि चाहिँ आफ्नो आफ्नो दैनिक काम कारवाही र राष्ट्र ब्याङ्कले राज्यले दिएको नीति नियमभित्र बसेर काम गर्दाखेरि पनि त्यसलाई पनि सपोर्ट नहुने अवस्थामा चाहिँ काम गर्नुपर्ने वातावरण सृजना भइरहेछ। सो यो अलिकति दुःखद पाटो छ, यसलाई चाहिँ हामीले चाँडो सकेसम्म चाँडो चाहिँ एड्रेस गर्नुपर्ने अवस्था छ। यो सेक्युरिटीसँग जोडेका कुराहरू। प्रफिटेबिलिटी रिटर्न को अघि कुरा मैले गरिहालेँ, कन्टिन्युस डिक्लाइनिङ ट्रेन्डमा चाहिँ भइरहेछ, रिटर्न छैन। अब यसमा लाखौँमा लगानीकर्ता जोडिनु भएको छ, इन्भेस्टर्सहरू जोडिनु भएको छ भन्दा उहाँहरूले पनि एउटा स्वाभाविक रूपमा प्रतिफलको चाहिँ एक्सपेक्टेसन राख्ने चाहिँ हुन्छ। त्यो हुँदाखेरि चाहिँ यसको डिक्लाइनिङ हुँदाखेरि यसले चाहिँ त्यति एट्र्याक्टिभ नबनाइरहेको अवस्था छ। इन्फ्लेसनको अघि मैले सुरुमा कुरा गरेँ, हामीले ओभरअल इन्फ्लेसन 6% भन्दाखेरि पनि हामीले त्यो सँगसँगै जोडेर त्यो फुड इन्फ्लेसन कति छ भन्ने कुराहरू चाहिँ अलिकति हेर्नुपर्छ होला, किन त्यो भनेको हामीले अभोइड गर्न नसक्ने चिजहरू हुन्। अरू कन्जम्सनमा घटाउन सकिँदैन, त्यो सकिँदैन। र आउट माइग्रेसन अघि मैले भनिरहेको थिएँ, आउट माइग्रेसनले पनि एउटा चाहिँ सायद चुनौती चाहिँ क्रिएट गर्दै जान्छ। अब वे फरवर्डमा अलिकति दुई चारवटा कुराहरू चाहिँ गर्नुपर्ने कुराहरू जुन अब अघि भने जस्तै ब्याङ्किङ सेक्टर आफैलाई नै अब सपोर्ट चाहिने अवस्था भइसक्यो। अब पहिला हामीले चाहिँ विभिन्न बिजनेस कम्युनिटीदेखि लिएर अरू प्राइभेट अर्गनाइजेसन सबैलाई सपोर्ट गर्यो, तर अब आजको अवस्थामा चाहिँ ब्याङ्किङ सेक्टर आफैलाई सपोर्ट चाहिने अवस्था भइसक्यो। सपोर्ट चाहिँ कुन माइने भन्दाखेरि चाहिँ हाम्रो जुन यो रिटर्नहरू कम छ, प्रफिटेबिलिटी घट्दै गइरहेका छन्, हाम्रो फी कमिसनमा एकदमै रेस्ट्रिक्सन लागिरहेको अवस्था छ, ओपन मार्केटहरू हिसाबमा चाहिँ हामीले काम गर्न सकिरहेको छैनौँ। बेस रेट जुन स्प्रेड रेटका कुराहरू छन्, मोनिटरी पोलिसीमा बेस रेटको रिभिजन गर्ने भन्ने पालि अनाउन्स भइसके पनि खासै त्यसमा त्यति अहिले के आइसकेको अवस्था छैन। स्प्रेडमा पनि अब फिक्स स्प्रेड तोकिया छ, ब्याङ्कले आफू इफिसियन्ट भएर बेस रेट घटाएर म त्यसको बेनिफिट लिन्छु भन्ने खालको स्पेस छैन, किनभने त्यति नै स्प्रेडमा काम गर्न सक्ने गर्नुपर्ने भइसकेपछि त्यसलाई ब्याङ्कलाई चाहिँ अलिकति त्यसको एट्र्याक्सन पनि नहुने अवस्था छ। सो त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँ रिभाइज गर्दै जानुपर्ने अवस्था पनि रहन्छ होला।
साथसाथै अब जुन डाइरेक्ट लेन्डिङका रिक्वायरमेन्ट्सहरू छन्, क्रेडिट ग्रोथ हुन सकेको छैन, त्यसमा पनि अब डाइरेक्ट लेन्डिङ बिस्तारै अब अर्को एक डेढ वर्षभित्रमा चाहिँ जुन 45% म्यान्डेटेड लेन्डिङ पुऱ्याउनु पर्ने छ, त्यो पुऱ्याउने ठुलो च्यालेन्ज हुने अवस्था छ। त्यस कारण यो फोर्सफुल लेन्डिङ भन्दाखेरि चाहिँ डिमान्ड ड्रिभन हिसाबमा जान सक्यौँ भने यसले मोर इफेक्टिभनेस पनि हुन्छ होला, नभए चाहिँ हामीले यति पर्सेन्ट पुऱ्याउनु पर्ने भने टार्गेट बेस हिसाबमा जाने भयो। सो यसलाई चाहिँ हामीले चाहिँ यो ब्याङ्किङ इन्डस्ट्रीबाट पुस गर्नुभन्दा पनि पुल इफेक्टमा जानुपर्ने चाहिँ अवस्थाहरू हुन्छ होला। प्रोभिजनका नर्म्सहरू छन्, हाम्रो अलिकति स्ट्रिन्जेन्ट नर्म्सहरू छन्। हामीले अब छिमेकी मुलुकहरूमा पनि कम्पेरिजन गऱ्यौँ भने हाम्रो जुन प्रोभिजनिङका कुराहरू छन् त्यो धेरै नै स्ट्रिन्जेन्ट चाहिँ भएर राखिएका छन्। सो त्यसलाई पनि एउटा पिरियोडिक हिसाबमा रिभिजन गर्नुपर्ने चाहिँ टाइम भइसक्यो होला। र अब अर्को सपोर्ट चाहिने भनेको मैले अब ब्याङ्ककै स्टाफहरूलाई सेक्युरिटीका कुराहरू अघि पनि भने, त्यति चिजहरू चाहिने अवस्था छ। र अब गर्नुपर्ने कुरा राज्यबाट अब यो पहल पनि भइरहेछ, विभिन्न समितिहरू गठन पनि भइरहेछन्, छलफल भइरहेछ। र अलिकति इनेबलिङ बिजनेस इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नुपर्छ होला। क्यापिटल एक्सपेन्डिचरले पक्कै पनि हेल्प गर्छ र अब अहिले अलिकति सायद त्यो कामहरू हुने टाइम पनि हो। एफडिआई चाहिँ अब हाम्रो चाहिँ कमिटमेन्ट हुन्छ त पैसा आउने टाइममा चाहिँ नआउने अवस्थाहरू छ, त्यो पोलिसी हर्डल हो कि अरू केही हो कि त्यसमा पनि अलिकति हामी वर्कआउट गर्नुपर्ने अवस्थाहरू चाहिँ हुन्छ होला। कन्फिडेन्स लेभल जुन चाहिँ एकदमै अलिकति डाउन भइरहेको अवस्था हामी सबैले महसुस गरेका छौँ, त्यसलाई के गर्न सकिन्छ भन्ने कुरा हो। त्यो भएपछि त्यसले ओभरअल एग्रिगेट डिमान्ड चाहिँ बढाउँदै जाने अवस्था रहन्छ होला। र अर्को अब जुन गभर्मेन्टकै जुन आउटस्ट्यान्डिङ ड्युजहरू छन् जुन वर्षौँदेखि, त्यसले पनि सायद अलिकति कन्फिडेन्समा चाहिँ कतै कतै हिट गरिरहेछ। सो गभर्मेन्टले चाहिँ अब कुनै उपाय निकालेर यो जुन आउटस्ट्यान्डिङ ड्युजहरू छन् यसलाई पनि बिस्तारै क्लियर गर्दै गयो भने चाहिँ त्यसले पनि अलिकति इफेक्टहरू चाहिँ हुन्छ होला। र हाम्रो जुन स्ट्रेन्थहरू छन् त्यसलाई चाहिँ हामीले प्रमोट गर्दै जानु पर्यो। जस्तो अब सर्भिस इन्डस्ट्रीहरू छन्, टुरिज्म छन्, आइटीका कुराहरू छन्, हाइड्रोका कुराहरू छन्, यसलाई चाहिँ हामीले अपर्च्युनिटी रूपमा देखिरहेको छौँ। यसले हामीलाई चाहिँ अलिकति बेनिफिट्स पनि रिपोर्ट गर्दै गइरहेछ। सो यी कुराहरूमा हामीले अलिकति फोकस गरेर त्यसलाई चाहिँ प्रायोरिटाइज गर्न सक्यो भने त्यसले चाहिँ इमिडिएट रिटर्न दिन सक्छ र अलिकति मार्केट पनि चलाएर बनाउन सक्छ र यसलाई चाहिँ अलिकति जिडिपीतिर डाइरेक्ट कन्ट्रिब्युसन पनि हुन सक्ने अवस्थाहरू छन्। सो यी क्षेत्रहरूमा हामी फोकस गरेर चाहिँ अगाडि बढ्यो भने चाहिँ हामी अलिकति राम्रो उसमा चाहिँ पुग्छौँ कि भन्ने हो। सो ब्रडली मैले यति नै कन्टेक्स्ट सेट गरेँ र हामी त्यसपछि छलफल गर्छौँ। Thank you so much for your time.